नेपाल प्रहरी सम्बन्धी कानून प्रहरी सेवालाई आशा लाग्दो बनाउने गरी निर्माण गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। यसै क्रममा गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयक छिटो टुङ्ग्याउने गरी समितिले काम गर्नुपर्नेमा जोड दिए। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले नेपाल प्रहरी सम्बन्धी कानूनलाई संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव दर्ता गराउने सदस्यहरूसँग छलफल भएको बताएका थिए। उनले चाँडोभन्दा चाँडो यसै अधिवेशनमा प्रस्तुत गर्ने गरी विधेयक अघि बढाउन आग्रह गरेका हुन्।
यो देशको सबैभन्दा पुरानो मध्येको कानुन अहिलेसम्म रिप्लेस भइसक्नु पर्थ्यो। यसलाई समय सापेक्ष संशोधन परिमार्जन गरेर नयाँ आइसक्नु भएको थियो, आउन पाएको थिएन। यसलाई चाँडोभन्दा चाँडो यसै अधिवेशनमा प्रस्तुत गर्ने गरेर जसरी मान्य सदस्यहरूले हिजो नागरिकता सम्बन्धी विधेयकलाई उच्च प्राथमिकता दिएर प्रतिनिधि सभाबाट पारित नै गर्ने अवस्था यो सम्मानित समितिले बनाइदिनु भयो, यो कानुनलाई पनि त्यतिकै प्राथमिकताका साथ अगाडि बढाइदिनु हुनेछ भन्ने एउटा आग्रह गर्न चाहन्छु।
समितिको बैठकमा बोल्दै नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले नेपाल प्रहरीले इतिहासदेखि नै महत्त्वपूर्ण काम गरिरहेको भन्दै प्रहरी सेवालाई आशालाग्दो सेवाका रूपमा विकास गर्नुपर्ने धारणा राखे।
नेपाल प्रहरीले इतिहासदेखि महत्त्वपूर्ण काम गर्दै आएको छ, चाहे अनुसन्धानको क्षेत्रमा होस्, चाहे अपराध नियन्त्रणको क्षेत्रमा होस्, चाहे शान्ति सुरक्षा र अमन चैन गर्ने सवालमा होस्, महत्त्वपूर्ण योगदान दिँदै आएको छ। अझै यो संस्थालाई बलियो बनाउने, अझै यो संस्थालाई उत्तरदायी बनाउने र अझै यो के अरे प्रहरी सेवालाई आशा लाग्दो बनाउने गरी हामीले यो कानुन बनाउनु पर्ने देखिन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठ सरकार र राज्यप्रति मान्छेहरूको मनोबल घट्दै गइरहेको बताएका छन्। उनले नेपाल प्रहरी राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्ने माग राखे।
मान्छेहरू भनौँ न अपराधै गरेका मान्छेहरू घुमिरहेका तर नियममा बसेका मान्छेहरूले चाहिँ दुःख पाइरहेको भएकोले गर्दाखेरि चाहिँ यो चिजमा त्यो अब्स्ट्रक्सन टु जस्टिस, न्यायमा अवरोध भन्ने सिद्धान्तलाई पनि मैले यसमा राखेको छु। राजनीतिक हस्तक्षेप मुक्त हुनुपर्छ नेपाल प्रहरी।
नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले नेपाली सेनाको प्रधान सेनापति नियुक्ति हुँदा एउटा प्रणालीबाट हुने र प्रहरीको महानिरीक्षक नियुक्ति हुँदा अर्को प्रणालीबाट हुने कुरा राम्रो नरहेको जिकिर गरे।
अरू बेलामा पनि भन्ने गरिन्छ, नेपाली सेनाको प्रधान सेनापति CNC नियुक्त हुँदा एउटा प्रणालीबाट हुने, खास विवाद नहुने। नेपाल प्रहरीमा चाहिँ त्यो थिति प्रणाली हामीले बसाल्न सक्छौँ कि सक्दैनौँ?
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र बहादुर शाहीले विगतको सुरक्षा व्यवस्थाबाट मात्रै अहिलेको सुरक्षा गर्न सम्भव नरहेको उल्लेख गरे।
अझै तपाईँको फुलफिल गर्नका लागि अहिलेको आवश्यकता अनुसार तपाईँको यो विधेयक चाहिँ बनाएर देशको शान्ति सुरक्षा कायम गर्नका लागि यी विषयहरूलाई पनि समावेश गर्न सकियो भने यो विधेयकले चाहिँ पूर्णता पाउँछ र कानुन बन्छ भन्ने उद्देश्यका साथ मैले यी विषयहरू चाहिँ थप्नुपर्ने छ भनेर मैले राखेका चाहिँ छु, होइन।
सांसदहरूले समितिको बैठकमा छलफलमा भाग लिँदै सरकार र प्रहरीमाथिको विश्वास कम हुँदै गएको भन्दै सरकार गम्भीर बन्न जरुरी रहेको भन्दै सुझाव दिएका छन्।